Hello guys.
Hello everyone, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि म डेली भ्लग्स लिएर आइसकेको छु हजुरहरू माझमा। अनि स्वागत छ मेरो भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ भन्दै आज चाहिँ एकदम हतारै साथीहरू, यहाँ कपाल अहिले नुहाएर धुनु पनि भ्याएको छैन, अब कोर्नु पनि यत्तिकै जाने। अब म चाहिँ मन्दिर जान लागेको। हामी चाहिँ अब आमा छोरा, आमा छोरा चाहिँ नजाने, छोरी बाबा म गरेर। अनि यो फुल चाहिँ हिजो मैले यो मन्दिर जानको लागि टिपेको, खै तर देखिँदै छैन भिडियोमा त। अनि घरमा चाहिँ फुल छैन नि त, अब फुल्नेवाला छैन, यो एउटा घरको फुल है साथीहरू। अनि अब हामी चाहिँ जाने, भिडियो के कस्तो हुन्छ म चाहिँ अनि बनाएर पनि ल्याउने। अनि अब त्यही भएर अनि म चाहिँ अब निस्केको। बसेछ क्या त्यो मैले भनेको जस्तो गर है।
के?
अनि त्यही हो साथीहरू, अब हेर्दै गर्नुहोला म चाहिँ के कस्तो गर्छु है। यसरी बसिराखेको छ मेरो छोरा चाहिँ। यी साथीहरू, हामी चाहिँ गेटसम्म चाहिँ आइपुगेको। अब यहाँदेखि माथि जानुपर्ने हुन्छ। आज शनिबार भिड रहेछ कि। अब हामी चाहिँ अरू बेला चाहिँ शनिबार चाहिँ आउँदैनौँ नि त, अरू बेला नै ढिलो हुन्छ भनेर। अनि गीत अब छोरी चाहिँ पर किन्दै हुनुहुन्छ। म चाहिँ भिडियो बनाएको। यी आज चाहिँ थुप्रै मान्छे रहेछ। अब कतिखेर पालो। अब यहाँ गेट छ, अब यहाँदेखि चाहिँ हिँड्दै जानुपर्ने हुन्छ। गाडी चाहिँ यहाँसम्म मात्रै आउँछ। अनि मेरो छोरीले अब बोकेर हिँड्यो। खै यता फर्केन, खै अनि परेवा चाहिँ।
परेवा चाहिँ कहिले?
लु बाउ छोरी अब हिँड्यो है। अब यो उकालो हामी चाहिँ जानुपर्ने हुन्छ। यहाँदेखि बाटो चाहिँ यता छ। अब यहाँ गाडी बाटो चाहिँ बनाउँदैछ, तर जाने बेला भयो, यो अब जाँदैन कि बाटो चाहिँ। अनि यहाँ अनि अब सरासर जानुपर्ने हुन्छ। यहाँदेखि उकालो अब सिँढी सिँढी छ। त्यही नै साथीहरू। अनि पोहोर आउँदा चाहिँ गुराँसहरू पनि फुलेको थियो। यो साल चाहिँ अस्ति पानी परेर होला कि फुलेको। अनि हामी चाहिँ वैशाख जेठ 1 गते 2 गते जहिले पनि आउँछौँ, वर्षमा एकचोटि चाहिँ आउने। पोहोर चाहिँ 1 गते आएको थियौँ। अनि पानी पनि परेको थिएन र गर्मी थियो, गुराँस पनि फुलेको थियो। अनि अहिले चाहिँ छैन कि, अस्ति असिनाले सबै कुटेर लग्यो होला नि। अनि पुरा हुस्सु पनि लागिरहेछ, घाम पनि लाग्दैछ है साथीहरू। अब उकालो त धेरै हिँड्नुपर्ने हुन्छ, कति 10 मिनट जति। मेरो छोरीले अब त्यो न गर्नु होइन, नखन्याउनु नि। अब म चाहिँ भिडियो बनाएको, दुईजना चाहिँ जाँदैछन्। अनि यस्तै हो साथीहरू, अब उकालोमा। अनि अब जाडो हुन्छ भनेर मैले चाहिँ बोर्की ल्याएर आएको स्कुटीमा। ए साथीहरू, हामी चाहिँ कहाँको भने भेरेटारको पाथिभरा मन्दिर आएको है, म त भन्नै भुलेछु है। अनि त्यहाँ आएको, अनि बाउ छोरी अगाडि, म चाहिँ पछि पछि जाँदैछु। अनि हामी चाहिँ जहिले, किनभने अब यो जेठ 1 गते चाहिँ अब सासु आमा खस्नु भएको नि त, अनि अब 2 गते जङ्गल लगेको। अनि त्यही भएर हामी चाहिँ सकेसम्म र भ्याएसम्म चाहिँ अब जेठ 1 गते र 2 गते नै आउने भनेर चाहिँ भन्छौँ। तर अब कतिपय त समयले साथ नदेला त्यो, तर कतिसम्म साथ दिन्छ। हामी चाहिँ प्रयास चाहिँ जे होस् जारी प्रयास कोसिस चाहिँ गर्नेवाला छु। किनभने अब मेरो सासु आमा खस्नु भएको 9 वर्ष 10, 9 पुरा पुगेर 10मा लागिसक्यो। कति छिटो बित्दो रहेछ है साथीहरू यस्तो चाहिँ। अनि त्यही भएर अनि फेरि अब यो मलमास पनि लाग्नु आँटेको छ, भोलिदेखि मलमास लाग्छ अरे नि त। अब आज जेठ 2 गते भयो, अनि भोलि चाहिँ अब 3 गतेदेखि चाहिँ मलमास पनि लाग्छ अरे। अनि ठ्याक्कै अब हामीलाई चाहिँ साथ दिइरहेछ नि त, 1 गते आउनु नभ्याए पनि 2 गते त है। अनि हामीले अब अरू केही गर्न नसके पनि त यसो मन्दिरमा गएर अब अरू केही गर्दैनौँ हामी, फुल र त्यही परेवा छ, परेवा चढाउने उडाउने मात्रै हो कि हाम्रो चाहिँ। अनि त्यति भए पनि त अनि सासु आमाको आत्माले शान्ति पाउँछ नि त, हामीलाई माथिदेखि आशीर्वाद दिनुहुन्छ। त्यही हो साथीहरू। अब तर साह्रै छिटो खस्नुभयो कि सासु आमा चाहिँ, म चाहिँ त्यो चाहिँ अलिक दुःखको कुरा कि भर्खर 60 वर्ष मात्रै लाग्दै हुनुहुन्थ्यो, खसिहाल्नु भयो नि त।
अनि अब उमेरले पैसाले काल नभन्दो रहेछ है। कति जेठो जेठो कति बुढाबुढीहरू बाँचेर कहाँ कहाँ डुलिन्छ। तर अब के गर्नु र, आफूभन्दा ठुलो आएपछि चाहिँ के नलाग्ने रहेछ। अब यता चाहिँ पुरा कुहिरो लागिराखेको छ पानी परेर है यी यस्तो। अनि अघि बिहान पनि पानी परेर अनि दुईजना बाउ छोरी चाहिँ पर जाँदैछ। मेरो छोरीले चाहिँ बोकेको छ, अहिले भए त्यो उ गरिहाल्ने हो कि भन्ने पनि छ। अब हामी चाहिँ मन्दिर पुग्न पुग्न लाग्यौँ। म यहाँ माथि देखिनु नै थालिरहेछ मन्दिर पनि। अनि अब चाहिँ अब त्यहाँ दुई ठाउँ छ नि त मन्दिरहरू। अब हामी चाहिँ तर कुन अब के भन्छ, अब भ्यायो भने चाहिँ दुइटैमा जानु भनेको, भ्याएन भने चाहिँ एउटा मात्रै जाने। हतार हुन्छ नि त घरमा पनि, कति धावाली हिँड्नुपर्ने हुन्छ कि साथीहरू। म चाहिँ अब उठेर घर पनि पुछ्नै पर्यो, पोचा लाउनै पर्यो आफूले। अब मन्दिर जानु अगाडि त घर पनि त सफा गर्नु पर्यो नि है। अनि घर सफा गर्नु पर्यो, बिरामीहरूलाई खाजा दिनु पर्यो, अनि पकाइराख्नु पर्यो। अनि त्यहाँदेखि अनि अब आफू पनि नुहाउनु पर्यो, अनि मात्रै अनि घरमा पनि त अब दियोहरू पनि बाल्नु पर्यो नि त नि होइन। अनि त्यही भएर अनि ढिलो ढिलो भन्दा पनि तलदेखि कति 7:15तिर हिँडेको होला। यहाँतिर यतिखेर पनि यहाँ 8 बजीतिर हुँदैछ है। हामी आइपुग्दा अब निकै लाग्छ नि त नि। अनि अब आजको मौसम चाहिँ चिसो चिसो पनि रहेछ। अनि बाटोहरू बनाएको छ नि त बाटो यी यस्तो, यी यसरी दुईजना अब के के भयो जाँदैछ। अनि मेरो छोरी चाहिँ अनि अब अर्को लुगा तातो लगान भन्दा नि लाएन नि दुईजना। अनि त्यो झोला बोक्नु दिनु नि, एउटा बोक्छ त अनि त्यसले फुल भएको, फुल र चामल भएको। अनि यसरी जाँदैछौँ है। अब कस्तो हुन्छ म चाहिँ भिडियो चाहिँ बनाएर ल्याउँछु। हामी चाहिँ आइसक्यौँ, यहाँ गेट छ साथीहरू। अनि मेरो छोरी चाहिँ कुदेर गयो है माथि। अनि अब यहाँ जानुपर्ने हुन्छ। हामी चाहिँ अब हिँडेकै उकालो पूजा चाहिँ अब गरेको बेला चाहिँ कसले भिडियो बनाइन्छ थाहा छैन, भिडियो बनाउने मान्छे छैन नि। तर अब यहाँ यस्तै भए पनि भिडियो चाहिँ बनाउने। कहाँ पो घन्टी बजाउने सुरु, ए त्यहीँ माथि मात्रै सुरु कि क्या हो। यस्तरी छ है। यहीँदेखि सुरु। लु घन्टी बजाउ नानी, घन्टी बजाउँदै हिँड। अनि यतापट्टि यसरी हामी चाहिँ यहाँ अब मन्दिर चाहिँ छ, यसरी जानुपर्ने। अनि आमामा भिड रहेछ आज त। बाउ छोरी पर कुद्दैछ, मेरो छोरी चाहिँ कुदेको कुदेकै। साथीहरू हामी चाहिँ यहाँ चाहिँ पूजा गरिसक्यौँ। अब भिडियो बनाउने मान्छे नै थिएन नि त, अनि त्यही भएर यता अनि अब यता चाहिँ लाइनमा के लाइनमा पुरा यता चाहिँ भिड छ। अनि यसरी आज चाहिँ पुरा भिड छ नि त, त्यही भएर अनि मेरो छोरी लाइनमा बोक्दैछु कालो कता हो, यसरी कालो आउने रहेछ। जे भए पनि कालो आए पनि गोरो आए पनि म भिडियो चाहिँ बनाइराखेको छु। मेन पूजा चाहिँ यहाँ गर्नुपर्ने। अब हामी चाहिँ लाइनमा आउँदै गरेको जाँदै गरेको। अब यहाँ सबैलाई एउटा एउटा चढाउँदै गर्नु नानी। मेरो छोरी पूजा गर्दैछ, नमस्ते पनि गर्नु है। बाबु छोरी अब म त भिडियो बनाउनु कि पूजा गर्नु कि के गर्नु, ल दुईजनाको पूजा राम्रो त अब भएन, यो भिडियो राम्रो आउँदैन र पनि अब यहाँ अब कोचेर गर्नुपर्ने छ नि त, खुल्ला छैन नि, त्यत्तिकै भए पनि अब फुलहरू चाहिँ चढाउँदै अलिअलि भए पनि यसरी यो चाहिँ अब यहाँ चढाउनु पर्ने हुन्छ। ए हाम्रो परेवा चाहिँ खोइ, ए परेवा पनि यहाँ छ है साथीहरू। अब अप्ठ्यारो अप्ठ्यारो छ, सबैको रक्षा गर्नु नै हाम्रो चाहिँ भनेको सोचेको सबैको सबैको कामना होस् है। अब गर्नु पनि आउँदैन, पूजा पनि के जति आयो त्यति नै हो। मलाई चाहिँ अब यो चाहिँ गर्नुपर्ने हुन्छ। लु यहाँ चाहिँ अब नरिवल फुटाउने कालो आउँछ, खै देखिँदैन, तर नरिवल फुटाउनु पर्छ। अनि यहाँ चढाउनु पर्ने हुन्छ नरिवललाई चाहिँ। अँध्यारो अँध्यारो आयो र पनि मैले भिडियो चाहिँ बनाएँ। अनि अब यहाँ फुटेन रहेछ राम्रो। अब चाहिँ फुट्यो। परेवा चाहिँ चढाउनु पर्ने हुन्छ यसरी। यसरी चढायो। अब यहाँ चाहिँ के पो भन्छ, यहाँ पूजा गरिसकेर चाहिँ अब सल्लाइ छ। सल्लाइ सल्लाइ सामुलाई बाल्नु आउँछ। सल्लाइ अब बालेर यहाँ धुप बाल्नुपर्ने हुन्छ। म यहाँ अब परेवाहरू बोक्दैछु। हो, नम नम गर। सामुलाई चाहिँ पढ्नु आइहालोस्, पढ्नु अल्छी नगरोस्, साह्रै अल्छी गर्छ पढ्नु। अब चाहिँ यस्तरी छ साथीहरू, यता उता तल वरुण पिपलको बोट छ यता। अनि यहाँ मान्छेहरू चाहिँ यस्तरी छ। अनि पूजाको भिड चाहिँ अब लाइनैमा लाइनमै हामी। अनि अब चाहिँ परेवा चाहिँ उडाउनै बाँकी छ। अब यो परेवाको, अब परेवाको
भाइ अलिकति
परेवा चाहिँ यस्तो छ है हाम्रो चाहिँ। ए यो साल त ठुलो ठुलो रहेछ हौ। यो परेवा चाहिँ बाँधेर ल्याएको,
भाग्ने हो कि
मजाले पक्रिनु नि भएको छ नि।
कहाँ चोखाउने हो यो?
ऊ त्यहाँ यहाँ
होइन चोखाउने।
ठुलो ठुलो हुर्केको रहेछ परेवा। ऊ परेवा चाहिँ अब हाम्रो चाहिँ मेन अब परेवा उडाउने नै हो नि त भाकल।
पाथिभराको आँखा भगवती माताको उहाँहरूले उडाउँदै उडाउँदै पाथिभरा सम्पदा भगवती माताको भक्तिका कुरा धान परिवार रोग व्याध दुःख बिमार हैजा मर्गी लुगाबाजी सम्पदा शान्ति सुरक्षा अन्न धन जन रुख शक्ति सरदान सम्पदा
मजाले पर्छ है, पर्छ है।
भक्तिका कुरा धान परिवार दुःख बिमार बेला दशा ग्रह शनि सङ्कट मङ्गल केतु ग्रह शनिश्चर ग्रह शनि सङ्कट ग्रह शान्ति सुरक्षा भगवती माता सुरक्षित यस्ता मन्दिर पछाडि
स्वस्ति शान्ति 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 स्वस्ति शान्ति। अनि अब यता लानुपर्छ परेवालाई चाहिँ। अझै सामु उडाउनु पर्छ पर लगेर। यसरी छ। अनि आइज है छान लड्छ चाहिँ, आइज है। यतादेखि एक फर्को घुमेर उता जानुपर्छ कि।
आऊ सामु लु, तिमी पनि छोड्नु
सामु छुवा त लु, म पनि अलिकति पनि छुवा त त्यहाँ मजाले छुवा त,
ल। ए ल, धेरै धेरै पढ्नु समाउनु दुई यसरी होइन, अनि त्यसरी यसरी दुई हातले।
यो मजाले छुवा दुई हातले। म कति साह्रो डरपोकहरू छ हौ आजकलको छोराछोरीहरू त हौ। डर छ, डर छ। लु अब कहाँ, यहाँ छानामा राखिदिनु नि, यहाँ छानामा राखौँ त, माथि टुप्पोमा राखिदिनु। ए ए चिप्ल्यो ला, चिप्लेर झऱ्यो। उता पसी गयो, त्यहाँ ठुल्ठुलो रहेछ, मजाले चढ्छ। अब यता जाने नि टिका लगाउनु हिँड्नु यता देख्यौ।
यहाँ टिका लगाउँदैन।
ए उता रे, उता हिँड, उतापट्टिदेखि यता रे, लु उता हिँड। अनि उतापट्टिदेखि यतादेखि तल्लोपट्टि रे टिका त यसरी हिँड, अगाडि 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 हिँड अगाडि। अब हामी चाहिँ टिका थाप्ने लाइनमा, बस्नु पऱ्यो। मेरो छोरी टिका आशीर्वाद
सङ्कट औलो
दुई हातले दिनु नानी।
मन्दिर
एक हातले दिन्छ कि मेरो छोरी। उता गएर बस्दै गर, हामी आउँछौँ। डाँडालाई मात्रै देखिने रहेछ। मेरो त कसले खिचिदिने छैन।
सबै पूजा सकेर परेवा यहाँ डोरी पक्रिनु। पूजा सकेर त्रिशुल चढाइसकेर सबै धुपबत्ती सकेर परेवा यहाँ त्रिशुल माथि चढाउँछ ऊ लामो मूर्तिको छेउमा। यहाँ राख्नु नि परेवा, पहिले धुपबत्ती सक्नु।
हामी चाहिँ पूजा गरिसकेर पनि लागेको है साथीहरू। ओह्रालो पनि त्यस्तै नै भिड छ। अनि बाउ छोरी तल पुगिसक्यो अनि फोटो खिच्दैछ दुईजना। अब यहाँ राम्रो फोटो त निस्किने यसरी छ नि अब मन्दिरको है। अनि अब यहाँ पर पनि सबै हुस्सु आएर केही देखिएन साथीहरू। यहाँ पर पनि मन्दिरहरू छ नि। अब हामी चाहिँ नभ्याउने जाने ढिलो भइसक्यो नि त। अब तल कतिवटा काम छोडेर आएको, अनि त्यही भएर यस्तो छ। अनि पुरा हुस्सु लाग्यो, बाउ छोरी आफू आफू फोटोसुट गर्दैछ। अनि म चाहिँ यहाँ भिडियो बनाउनै पर्यो नि त, भिडियो त है। त्यही हो साथीहरू, यस्तै छ है मेरो चाहिँ। फर्केको साथीहरू, रोटी अनि आलुदम चना खाएर हिँडेको है, भोक लाग्यो। अनि त्यही भएर अब यो चाहिँ कति अप्ठ्यारो ठाउँमा छ यो, तर अब मठ मन्दिरहरू भगवान्हरू त अप्ठ्यारो ठाउँमै बस्छ भन्छन् होइन। त्यही भएर होला साह्रै अप्ठ्यारो ठाउँमा के।
के अरे यो त्यही त हैदम काकाको बुढी हो।
अनि यसरी अनि यता चाहिँ अब यो निगालो डोको बुन्नु निगालो चोयाको है, यो चाहिँ यस्तो छ यहाँ साफी लागि नै छ कि यो निगालो चाहिँ। निगालो त भन्छ होला, निगालै भन्छ हामी चाहिँ यत्रो यत्रोलाई बाँसलाई चाहिँ। परेङ योभन्दा ठुल्ठुलो हुन्छ परेङ चाहिँ। अनि यो मालिङ्गो पनि होइन नि त, दुईजना बाउ छोरी पर जाँदैछन् है। म चाहिँ जतिखेर नि पछाडि किन्छन् अनि खाँदैनन्, उनीहरूको भाग पनि खाँदा अनि ढिलो हुन्छ कि मलाई। अब हिँडेको सरासरी घर जानुपर्ने हुन्छ। अनि म चाहिँ अब आज बोर्की लिएर आएको, जाडो हुन्छ नि त, अनि टाउको पुरै ढाक्नुपर्ने हुन्छ। अनि बोर्की सेतै छ नि त कुर्तामा, अनि त्यही भएर बोर्की ल्याइदिएको। जय शम्भु जय भोलेनाथमा आइपुग्यौँ म्याम चाहिँ टिका लाउनलाई।
जय भोलेनाथ, जय पाथिभरा माता, कल्याण को रक्षा करो, पढा लिखा ज्ञानी हो, भागमानी हो, ठुलो ठुलो जागिर खाऊ, बुबा आमाको सेवा गर।
अनि फर्किँदै गरेको, अब टिका लाउँदै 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 जानुपर्ने हुन्छ।
पाथिभरा माता मनोकामना पुरा गरौँ, सबै परिवारलाई सुखी राखो नारायण।
बाबु, बिमारीलाई सहयोग गरिदिनुहुन्छ, पत्ता औषधि किनेर खाउँला।
ओम नमः शिवाय। जय शम्भु, जय पाथिभरा माता नारायण।
तपाईँको ठुलो धर्म हुन्छ नानी।
ओम नमः शिवाय। हर हर शम्भु महादेव की जय, भोलेनाथ जय, पाथिभरा माता नारायण। ओम नमः शिवाय।
आऊ आऊ नानी, नानी।
जय शम्भु, जय भोलेनाथ, जय पाथिभरा माता।
ए यहाँ चाहिँ पुरा गाइने गाइराखेको छ नि। यहाँ छ पैसा।
कालेपुङको सुलेसिल ताप्लेजुङमा ताकेर कालेबुङमा काटेर
यहाँ ए ल एकछिन है, एकछिन न, एकछिन न, एकछिनमा यहाँ एकछिन सर्ट भिडियो पनि बनाइदिन्छु कि म।
ल्याउला केसरी।
अब धेरै बेर बस्नु त मन छ नि, हामीलाई हतार छ, के गर्नु। ए यसरी यहाँ चाहिँ ढुङ्गा सुम्निमा पारुहाङको यहाँ चिन्डो छ, यहाँ तल चाहिँ चिन्डो छ यसरी। यसरी यहाँ गफ गरिराख्नु भएको छ। त्यहाँ खानेकुरा चिसोहरू चाहिँ कहाँ आफै लिएर होला। अनि यहाँ अब चाहिँ अब जाने दुईजना चाहिँ हतारिँदै दुईजना हो कि अरूभन्दा पनि पोहोर पनि मैले बनाएर लगेको थिएँ भिडियो, कति भाइरल भएको थियो पोहोर पनि मैले सर्ट भिडियो बनाएर लगेर। अनि त्यही भएर ए यहाँ चाहिँ साथीहरू ऐसेलुको बोट रहेछ कि मान्छे अब ऐसेलु कस्तो हुन्छ भनेर सबैले भनिराखेको हुन्छ नि त भिडियोतिर। यस्तो हुन्छ है ऐसेलुको बोट चाहिँ। मैले चाहिँ अनि ऐसेलुको बोट अम्लिसो पनि रहेछ हौ।
अनि यस्तो ओह्रालो अब हामी चाहिँ तल रोडमा झर्नु आँट्यौँ। कति भिड छ आज त भने आमामामा, माथि उस्तै भिड तल उस्तै भिड, दुईजना हतार भएर कुदेको कुदेकै। म चाहिँ अनि भिडियो बनाउनु पनि दुईजना कुद्छ नि, म चाहिँ अनि जसरी पनि अलिअलि देखेकोहरू चाहिँ बनाइ नै हाल्नु भनेर कि मेरो छोरी सहयोग गर्दै यहाँ सहयोग अब सकिएको त गर्नुपर्छ है, नसकेको त के गर्ने, जति छ त्यति सकिएको अब गर्नुपर्छ, यति नै गर्नुपर्छ भने जति आफूसँग छ त्यति गर्ने। अनि अब यहाँ पनि हातमा हो नि, हातमा खै हस् भन्नु। अनि अब हामी फेरि यहाँ आइपुग्यौँ। अब यहाँदेखि चाहिँ लाग्नुपर्ने हुन्छ। म चाहिँ भिडियो बनाउँदिनँ, अब एकैचोटि घरमा पुग्ने है साथीहरू। हामी चाहिँ आइपुगेको है साथीहरू घर। अब यहाँ भात दिनुपर्ने हुन्छ, मेरो छोराले भर्खर भात पकाएको रहेछ, सिटी नि खोलेको छैन। अनि अब त्यही हो, अब आजको लामो भयो छोटो भयो भिडियो केही पनि थाहा छैन, अब जस्तो छ त्यस्तै मैले चाहिँ यति नै आज चाहिँ राख्नु आँटेको। अनि अब दर्शन गरिहालियो, जे भए पनि दुःख सुख अनि यस्तै हो साथीहरू। अनि अब माथि चाहिँ कति शीतल छ नि त, अनि अब यहाँ चाहिँ एकदम गर्मीवाला के फिल हुने। अनि अब आजलाई चाहिँ अब यति नै साथीहरू, भोलि नयाँ दिन नयाँ भिडियोको साथमा आउने नै छु।
हामी बस्दै गइन्छ आमा एन्ड छोरी।
अनि भन्दै अब आजलाई चाहिँ बिदा। अनि मेरो भिडियो हेरेर के कस्तो लाग्छ प्रतिक्रिया पनि जनाउनु नभुल्नुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने मेरो भिडियोमा कमेन्ट छोड्नुहोला, म पनि कमेन्ट हेरेर हजुरहरूकोतिर आउनेछु भन्दै आजलाई चाहिँ बाई बाई, सबैको शुभ दिन।
बाई।